नमस्ते सबैजनालाई। लास्ट भिडियोमा चाहिँ हामीले जिआरईको विषयमा हल्का इन्फर्मेसनहरू, जिआरईको एक्जामिनेसनको विषयमा हल्का फर्मेटहरूको बारेमा बुझ्ने प्रयास गऱ्यौँ। अब त्यही डिफ्रेन्ट सेक्सन्स अफ जिआरईको विषयमा यस भिडियोमा अलिकति डिटेलमा जाने प्रयास गर्नेछौँ र कस्तो एप्रोच फलो गर्दा, कुन कुन मेटेरियलहरू युज गर्दा जिआरईको लागि सही ठिक हुन्छ एज पर my experience र मैले कुन कुन मेटेरियलहरू थ्रु गएँ भनेर हजुरहरूलाई सेयर गर्न गइरहेको छु यो भिडियोमा चाहिँ। फर्स्टली जिआरईको कुरा गर्नुपर्दाखेरि चाहिँ, as I said in last video, there are three sections. एउटा भनेको एनालिटिकल राइटिङ सेक्सन, अर्को भनेको भर्बल रिजनिङ सेक्सन एन्ड अर्को भनेको quantitative reasoning section. Analytical reasoning सेक्सनमा चाहिँ हामीले दुईवटा काइन्ड अफ एसेहरू एप्रोच गर्नुपर्छ। एउटा भनेको इस्यु हुन्छ, अर्को भनेको आर्गुमेन्ट हुन्छ। र एनालिटिकल राइटिङको टोटल स्कोरको रेन्ज भनेको चाहिँ 0 टु 6को रेन्जमा पर्छ। नर्मल्ली चाहिँ स्कोर अफ 3.5 अर ग्रेटरलाई राम्रो कन्सिडर गरिन्छ यो कुरामा। मेन चाहिँ के हुन्छ भन्दाखेरि भर्बल र क्वान्टिटेटिभ रिजनिङ सेक्सन प्रिपेयर गर्दा गर्दा हामीले एनालिटिकल राइटिङ सेक्सन त जस्ट एसे त हो नि, गरिहालिन्छ भनेर स्किप गर्छौँ। तर I suggest you to not do that because मैले कम्प्लिटली स्किप त गरेको थिइनँ, तर I was also not prepared for analytical section that much, so मैले चाहिँ त्यो सेक्सनमा 3 स्कोर गरेको थिएँ and I wanted to go for PhD. Thankfully मेरो एडमिसन्समा चाहिँ यसले धेरै इम्प्याक्ट चाहिँ गरेन। I got into the program, but यदि तपाईँ पिएचडीको प्रोग्राममा जान खोजिरहनु भएको छ भने चाहिँ it's suggested that तपाईँसँग एबोभ 4को स्कोर होस् एनालिटिकल राइटिङ सेक्सनमा भनिन्छ। र यो बोथ इस्यु र आर्गुमेन्ट सेक्सनको लागि हामीसँग 30 मिनट इच हुन्छ एक्जामको डेमा। त्यही भएर म चाहिँ के सजेस्ट गर्छु भने एनालिटिकल राइटिङ सेक्सन पनि practice as much as you can भनेर भन्छु। प्रिपेरेसन गर्नु पर्दाखेरि चाहिँ इस्युको लागि चाहिँ हामीले कसरी एप्रोच गर्न सक्छौँ, कसरी इस्युहरू लेख्दा बेटर हुन्छ भन्दाखेरि पहिला सुरु त इस्यु र आर्गुमेन्टको क्वेसनहरू प्लेन्टी अफ इन्टरनेटमा एभाइलेबल हुन्छ र जस्तो स्ट्रक्चरमा हामीले एक्जाममा दिन्छौँ त्यो भनेको केही स्पेल चेकरहरू हुँदैन, केही पनि त्यस्तो कुराहरू हुँदैन। जस्ट साइडमा इस्यु हुन्छ र त्यसलाई हेरेर हामीले एसे लेख्नुपर्ने भएको कारणले गर्दाखेरि प्रिपेरेसन पनि त्यही फर्मेटमा गर्नु भनेर म चाहिँ तपाईँहरूलाई सजेस्ट गर्छु। इस्युको क्वेसन जाँदाखेरि चाहिँ सुरुमै एउटा क्वेसन आइसकेपछि त्यो क्वेसनको फेभर र एगेन्स्टमा आफ्नो पोइन्ट्सहरू लिस्ट गर्नु र तपाईँको फेभरमा बढी पोइन्ट छ कि एगेन्स्टमा बढी पोइन्ट छ, त्यही अनुसार इस्युलाई एप्रोच गर्नु। जुनमा पहिला पहिला बढी पोइन्ट आउँछ, त्यही एप्रोचमा चाहिँ इस्युमा जानु भनेर भन्छु। अनि त्यसपछि आर्गुमेन्टको कुरा गर्नु पर्दाखेरि चाहिँ लगभग आर्गुमेन्टमा चाहिँ हामीले सधैँभरि आर्गुमेन्ट फल्टी छ भनेर भन्नुपर्ने भएको कारणले गर्दाखेरि पहिल्यै सुरु त्यो पढिसकिसकेपछि चाहिँ तिनदेखि पाँचवटा पोइन्टहरू तपाईँहरूले जति बनाउन सक्नुहुन्छ एडभान्समै त्यो पोइन्टहरू बनाएर राख्नु बिफोर इभन स्टार्टिङ राइटिङ, होइन? अनि त्यसपछि लेख्दाखेरि चाहिँ यिनीहरूलाई लेख्दाखेरि चाहिँ कसरी एप्रोच गर्नु भन्दाखेरि मिल्छ भने चाहिँ सकेसम्म पाँचवटा, एटलिस्ट पाँचवटा प्याराग्राफमा चाहिँ डिभाइड गर्नु आफ्नो इस्यु अथवा आर्गुमेन्टलाई, जसमा फर्स्टमा एउटा इन्ट्रोडक्सनको प्याराग्राफ बनाउनु, अनि त्यसपछि तिनवटा चाहिँ बडी प्याराग्राफहरू बनाउनु र लास्टमा कन्क्लुजनहरू, यो किन भयो भनेर कन्क्लुसिभ बनाउने टाइपको बनाउनु। अनि बडी प्याराग्राफहरूमा तपाईँहरूको पोइन्ट्सहरू राख्दाखेरि चाहिँ एउटा एउटा चाहिँ के कन्सिडर गर्नु भने इच पोइन्टहरूलाई मैले यो किन सपोर्ट गर्छु भनेर आफ्नो रिजनिङहरू दिँदा दिँदै एउटा इक्जाम्पल पनि दिनु। एभ्री प्याराग्राफमा एटलिस्ट एउटा इक्जाम्पल पनि दिनु। यो मेथड गर्नुभयो भने चाहिँ I think तपाईँहरूको राम्रो स्कोर नै आउँछ। र वर्ड काउन्टहरू चाहिँ कम्तीमा पनि 550देखि 600 वर्ड काउन्टहरू बनाउनु भनेर सजेस्ट गर्छु म। मेरो एक्सपिरियन्स भन्दा पनि मेरो साथीहरूको एक्सपिरियन्सबाट बुझ्दाखेरि चाहिँ तपाईँहरूले जति सक्नुहुन्छ बढी लेखेर चाहिँ तपाईँहरूलाई हार्म हुँदैन। त्यही भएको कारणले गर्दाखेरि जति बढी लेख्न सक्नुहुन्छ, इभन if 600 वर्ड्सभन्दा मोर भयो भने पनि it doesn't matter, सकेसम्म बढी नै लेख्नु होला। फेरि बढी लेख्ने भनेर एकदमै अनरिजनेबल कुराहरू चाहिँ नथप्नु होला। विथ the context matter गर्ने इक्जाम्पल्सहरू सहित कन्टेक्स्टहरू मिलाएर सपोज 3 प्याराग्राफको सट्टा 4वटा बढी प्याराग्राफ बनाउन सक्नुहुन्छ भने पनि it's good. अनि अर्को कुरा भनेको चाहिँ के कुरा पनि तपाईँहरू कन्सिडरमा राख्नु भन्दाखेरि धेरै लेख्छु भन्दैमा मिस्टेक चाहिँ नलेख्नु होला। स्पेलिङ मिस्टेकहरू एकदमै एभोइड गर्नु होला। बरु कुनै वर्डको स्पेलिङ तपाईँहरू कन्फ्युज हुनुहुन्छ भने त्यो वर्ड नलेख्नु भनेर म सजेस्ट गर्छु तपाईँहरूलाई। अनि अर्को कुरा भनेको चाहिँ if possible सकेसम्म रिपिटेटिभ एउटै काइन्ड अफ वर्डहरू रिपिटेट नगरिकन त्यसको अरू सिनोनियमहरू तपाईँलाई त्यो टाइममा याद आउँछ भने चाहिँ सिनोनियमहरू पनि लेख्नु भनेर भन्छु। अनि एट लास्ट चाहिँ आफ्नो रिभ्यूको लागि पुरै एस्से लेखिसकेपछि रिभ्यूको लागि पनि सर्टेन टाइम चाहिँ राख्नु, किन भन्दाखेरि कहिलेकाहीँ सर लेख्दाखेरि ठिक कुरा लेखे जस्तो लागिरहेको हुन्छ, तर एक्चुअली केही कुराहरू मिस भएको अथवा सेन्टेन्सहरूमा केही मिसिङ गरिरहेको, हामीले इन्कम्प्लिट सेन्टेन्सहरू लेखिरहेको सिनारीहरू हुनसक्छ अथवा पहिलो सेन्टेन्ससँग रिलेटेडै नहुने सेन्टेन्सहरू लेख्ने प्रोभाबिलिटीहरू हुन्छ। त्यही भएको कारण रिभ्यूको लागि टाइम राख्नु, रिभ्यू गरेर केही चेन्जेस गर्नु पऱ्यो भने पनि त्यो गर्न मिल्ने गरेर टाइम चाहिँ राख्नु भनेर I highly suggest you. यो एप्रोचमा गर्नुभयो भने I guess normally above 4 analytical writing सेक्सन्समा राम्ररी नै ल्याउन सकिन्छ and it's considered good. For verbal र क्वान्टिटेटिभ रिजनिङ सेक्सनमा चाहिँ के हुन्छ भने भर्बल रिजनिङ सेक्सनको 170 पोइन्ट्स हुन्छ, क्वान्टिटेटिभ रिजनिङ सेक्सनको 170 पोइन्ट हुन्छ। र यिनीहरूको लागि चाहिँ म के गर्नु भनेर भन्छु भने जति सक्दो त्यति प्र्याक्टिस गर्नु, जति बुकहरूबाट प्र्याक्टिस गर्न सक्नुहुन्छ, जति क्वेसन्सहरू प्र्याक्टिस गर्न सक्नुहुन्छ, जति सक्दो त्यति प्र्याक्टिस गर्नु। सुरुमा प्र्याक्टिस गर्दाखेरि चाहिँ अनटाइम्ड एप्रोचबाट प्र्याक्टिस गर्नु, त्यो कारणले गर्दाखेरि तपाईँहरूलाई धेरै प्रेसर हुँदैन सुरुमा। तर पछि पछि तपाईँहरू हेबिचुएटेड हुँदै गइसकेपछि चाहिँ टाइमली एप्रोचबाट प्र्याक्टिस गर्नु। आइदर त्यो चाहिँ अनलाइनमा मक इन्टरभ्यू हरू लिने हुन्छ कि, सरी अनलाइनमा मक टेस्टहरू लिने हुन्छ कि अथवा के अरे आफैले साइडमा टाइमर राखेर मोबाइल अथवा क्लकमा टाइमर राखेर अनि त्यसपछि क्वेसन्सहरू पेपरमा सल्भ गर्ने हुन्छ, त्यसपछि चाहिँ टाइमली म्यानरमा गर्नु। तर सुरु सुरुमा तपाईँहरू हेबिचुएटेड नहुँदा चाहिँ अनटाइमली म्यानरमै गर्नु भनेर सजेस्ट गर्छु। भर्बल सेक्सनको लागि चाहिँ तपाईँहरूसँग at least significant number of भोकाबुलरीहरू चाहिँ तपाईँहरूलाई आउनुपर्ने हुन्छ। त्यो भएन भने तपाईँहरूलाई भर्बल सेक्सन एप्रोच गर्नलाई अलिक गाह्रो नै हुन्छ। सिन्स मैले पहिले पनि भने, मैले जस्ट एक महिनामा प्रिपेयर गरेको कारणले गर्दाखेरि मैले चाहिँ मोस्ट रिपिटेटिभ 1000 वर्ड्सहरू चाहिँ 1000 वर्ड्सको लिस्टहरू चाहिँ बनाएको थिएँ अनि त्यो वर्ड्सहरूमा चाहिँ मैले एकदमै प्रिपेरेसन गरेको थिएँ। भर्बल सेक्सनको यो भोकाबुलरीहरू प्रिपेयर गर्दाखेरि चाहिँ तपाईँहरूले कसरी एप्रोच गर्नुपर्छ भन्दाखेरि पहिला सुरु एउटा भोकाबुलरीको लिस्ट बनाउनु। इभन दो मैले एक महिना मात्र जिआरईको लागि प्रिपेरेसन टाइम राखे पनि मैले यो भोकाबुलरीको लिस्ट चाहिँ त्योभन्दा एक महिना अगाडि नै देखि प्रिपेयर गर्न थालिसकेको थिएँ। त्यही भएर म तपाईँहरूलाई पनि सजेस्ट गर्छु कि एउटा भोकाबुलरीको लिस्ट चाहिँ बनाउनु, मोस्ट रिपिटेटिभ भोकाबुलरीहरूको लिस्ट बनाउन नै सजेस्ट गर्छु म। मैले यो भोकाबुलरीको लिस्ट बनाउनको लागि कुन कुन ठाउँहरू गएँ भनेर म तपाईँहरूलाई अहिले एकछिनमा त्यो पनि भन्नेवाला छु। र त्यो रिपिटेटिभ भोकाबुलरीहरूको लिस्ट बनाइसकेपछि चाहिँ के गर्नु भन्दाखेरि एभ्री डे अराउन्ड 50, स्टार्टिङमा गाह्रो होला 25वटाबाट स्टार्ट गर्नु, जे गर्नु, तर एभ्री डे अराउन्ड 50वटा जति भोकाबुलरीहरू चाहिँ कण्ठ गर्नु। अन्टिल एन्ड अनलेस तपाईँलाई त 50वटा भोकाबुलरीको मिनिङहरू सबै आइन्दासम्म प्रिपेयर गर्नु।
भोलिपल्ट तपाईँहरूले नयाँ भोकाबुलरीको लिस्ट जानु अगाडि अघिल्लो दिन पढेको त्यो 50वटा भोकाबुलरीहरू पनि रिभाइज गरेर नयाँ भोकाबुलरीको लिस्टहरू पनि प्रिपेयर गर्नु भनेर भन्छु। यस्तो गर्दै जाँदाखेरि at the end of the week जब तपाईँहरूसँग सपोज 50वटा गर्नुभयो भने 6 दिनको दरले पनि 300वटा भोकाबुलरीको लिस्ट भइसकेको हुन्छ। त्यसपछि एकैचोटि त्यो 300वटा भोकाबुलरीको लिस्टहरू थ्रु गएर आफूलाई के याद छ, के याद छैन भनेर रिभाइज चाहिँ कन्टिन्युसली गर्नु भनेर भन्छु, किनभने बिर्सिन सक्ने हाई सम्भावना हुन्छ। र अर्को कुरा भनेको तपाईँले जुन ठाउँबाट भोकाबुलरीको लिस्ट बनाउनु भएको छ, जुन जुन मिनिङहरू राख्नुभएको छ, त्यो ठाउँबाट मात्र पनि भोकाबुलरीहरू नहेर्नु होला। त्यही वर्डहरू अरू एप, अरू ठाउँहरूमा पनि गएर हेर्नु होला। त्यो गर्दाखेरि चाहिँ एउटा चेन्ज अफ इन्भाइरोमेन्ट हुन्छ र त्यो गर्दाखेरि पनि तपाईँहरूलाई स्टिल भोकाबुलरी याद छ कि छैन भन्ने कुरा हुन्छ। आफ्नो लिस्टबाट अरू एपहरूबाट जाँदा अथवा अरू बुकहरूबाट जाँदा पनि तपाईँलाई त्यो भोकाबुलरी अब याद हुन थालिसक्यो भनिसकेपछि चाहिँ तपाईँलाई त्यो याद भयो। त्यस्तै गरी कन्टिन्युसली त्यो वर्डहरूको लिस्ट काउन्टहरू चाहिँ बढाउँदै जानु। त्यो वर्डहरूको लिस्ट काउन्ट बढाउँदै जाँदाखेरि रिभाइज गर्न, पहिला पढिसकेको वर्डहरू रिभाइज गर्न चाहिँ नबिर्सिनु, नभए हाई प्रोभाबिलिटी छ तपाईँहरूले त्यो लिस्टहरू आफ्टर सर्टेन टाइम बिर्सिनुहुन्छ। मैले प्रिपेयर गरेको भोकाबुलरीको लिस्ट चाहिँ म यो भिडियोको लिङ्कमा पनि सेयर गर्छु हजुरहरूलाई। यो चाहिँ मैले डिफ्रेन्ट बुक्सहरूबाट हाइली रिपिटेटिभ जिआरई वर्ड्सहरू जुन जुन हुन्छ त्योहरूबाट कलेक्ट गरेको थिएँ। मैले कुन कुन बुकहरू युज गरेको थिएँ त्यो कलेक्ट गर्न भनेर पनि म तपाईँहरूलाई अहिले एकछिनमा सेयर गर्नेछु। अनि त्यसपछि क्वान्टिटेटिभ सेक्सनको लागि प्रिपेयर गर्दाखेरि चाहिँ सुरुमा कुन कुन सेक्सन्सहरू हुन्छ क्वान्टको भनेर सबै सेक्सन्सहरूको म्याथमेटिकल प्रब्लमहरू थ्रु जानु, इच इन्डिभिजुअल सेक्सन्सहरूको प्रिपेरेसन गर्नु र पछि चाहिँ एक्जाम फर्मेटमा प्रिपेयर गर्नु भनेर भन्छु। अनि जिआरईको एक्जाम दिँदाखेरि चाहिँ के गर्नु भन्दाखेरि सकेसम्म म्याक्सिमम् जुन एक्जामिनेसनको डे हुन्छ अथवा त्योभन्दा पहिलाको प्रिपेरेसनहरूमा हुन्छ, म चाहिँ के सजेस्ट गर्छु भन्दाखेरि सकेसम्म म्याक्सिमम् क्वेसनहरू तपाईँहरूले कसरी एप्रोच गर्न सक्नुहुन्छ त्यो एप्रोच गर्नु। एउटा क्वेसनमा धेरै टाइम अड्केर नबस्नु। क्वेसनहरू गर्दाखेरि तपाईँलाई कुनै क्वेसनमा कन्फ्युजन छ भने के गर्नु भन्दाखेरि you will have paper on the examination day। त्यही भएको कारण तपाईँलाई के मोस्ट प्रोभाबल एन्सर लागेको छ त्यसमा टिक लगाउनु। अनि त्यो कन्फ्युजन भएको क्वेसन चाहिँ केमा कन्फ्युज छ, सपोज जिआरईको वर्डहरूमा कन्फ्युज छ भने यो वर्ड फर्स्ट अथवा सेकेन्ड वर्ड सेन्टेन्सकोमा म कन्फ्युज छु भनेर यो क्वेसनको भनेर टिपेर राखिरहनु। म्याथमेटिक्सको क्वेसनमा पनि तपाईँलाई कुनै कुरामा अलिकति कन्फ्युजन छ भने एकचोटि त्यो एप्रोच गरिसकेपछि सकेसम्म चाहिँ कुनै क्वेसन एप्रोच गर्नुभएको छ भने त्यसलाई सक्ने गरी नै एप्रोच गर्नु। तर सक्नु भएको छैन र तपाईँलाई एउटा टेन्टेटिभ एन्सर आइसकेको छ भने त्यो टेन्टेटिभ एन्सरमा क्लिक लगाएर, टिक लगाएर अर्को क्वेसनमा जानु। त्यो गर्दाखेरि चाहिँ तपाईँहरूले म्याक्सिमम् नम्बर अफ क्वेसन्सहरू एटेम्प गर्न सक्नुहुन्छ। र पछि पछि एकचोटि if possible चाहिँ सबै क्वेसनहरू रिभाइज गर्न मिल्ने टाइम राख्नु। If possible छैन भने पनि त्यो जब तपाईँले पहिला जुन क्वेसन्सहरू टिप्नु भएको छ त्यो क्वेसन्सहरूमा ब्याक गएर त्यो सल्भ गर्ने टाइम पनि राख्नु होला भनेर सजेस्ट गर्छु म। अनि त्यसपछि सिन्स हामी चाहिँ इन्जिनियरिङको स्टुडेन्ट भएको कारणले गर्दाखेरि हाम्रोमा चाहिँ क्वान्टको स्कोर चाहिँ एकदमै म्याटर गर्छ। भर्बलको स्कोर पनि म्याटर गर्छ, तर क्वान्टको कट अफ रेन्ज चाहिँ म्याक्सिमममा अलिकति हाई नै हुन्छ। नर्मल कलेजहरूमा क्वान्टको कट अफ रेन्ज भनेको 165भन्दा हायर नै भइरहेको हुन्छ। मेरो चाहिँ भर्बल सेक्सनमा 153 आएको थियो एन्ड क्वान्ट सेक्सनमा 163 आएको थियो। अनि मैले रिसर्च गर्दाखेरि चाहिँ म्याक्सिमम् कलेजहरूमा चाहिँ क्वान्टको कट अफ रेन्ज 165भन्दा बढी नै थियो। कुनै कुनैमा 160भन्दा बढी पनि थियो, तर म्याक्सिमममा 165भन्दा बढी नै थियो। अब चाहिँ म तपाईँहरूलाई म कुन कुन मेटेरियलहरू थ्रु गएँ जिआरईको एक्जामिनेसनको लागि भनेर सेयर गर्न गइरहेको छु। यो जिआरईको म्यानह्याटन प्रेप 5 पाउन्ड बुक भनेको चाहिँ जिआरई प्रिपेरेसन गर्नेहरूको लागि काइन्ड अफ होली बुक नै हो, specially for quant section. Quant सेक्सनको लागि चाहिँ म हाइली यो बुक थ्रु जानु भनेर हजुरहरूलाई रिकमेन्ड गर्छु। मलाई यो बुक एभाइलेबल छ कि छैन अहिले मार्केटमा थाहा छैन, तर यसबाट चाहिँ मैले जिआरईको यस्तो हाइली रिपिटेटिभ वर्डहरू कलेक्ट चाहिँ मैले यो बुकबाट गरेको थिएँ। यो बुकमा चाहिँ ब्यारन्सको यो बुकमा चाहिँ 300 हाइली रिपिटेटिभ वर्डहरू भनेर यसरी यहाँ लिस्टिङ गरिएको छ। हाइली रिपिटेटिभ वर्ड्सहरू भनेर यहाँ गएर हेर्नुभयो भने लिस्टिङ गरिएको छ। यहाँ हजुरहरूले हेर्नुभयो भने पनि 300 हाई फ्रिक्वेन्सी जिआरई वर्ड्सहरू भनेर भनिएको छ। यो चाहिँ धेरै नै जिआरईमा रिपिटेटिभ हुने वर्ड्सहरू हो। यसको चाहिँ ब्यारन्सको चाहिँ मेरो विचारमा एप पनि छ, जुन म हजुरहरूलाई अहिले जसको विषयमा म हजुरहरूलाई अहिले एकछिनमा गएर भन्नेवाला छु। अर्को बुक चाहिँ जिआरईको लागि भनेको यो नोभाको जिआरई प्रेप कोर्सवाला बुक थियो। यो चाहिँ काइन्ड अफ कतै पनि मेन्सन नभए पनि I think भोकाबुलरीको लागि चाहिँ यो एकदमै राम्रो बुक लागेको थियो मलाई। भोकाबुलरीहरू लिस्ट आउट गर्नको लागि चाहिँ यहाँ भनेको हाइली फ्रिक्वेन्ट 400 वर्ड्सहरू र त्यसपछि अर्को 4000 वर्ड्सहरू, रिपिटेटिभ 4000 वर्ड्सहरूको लिस्ट छ। यो बुकको मलाई वर्ड्सहरूको लिस्ट चाहिँ किन मन परेको थियो भन्दाखेरि यहाँ एउटा स्पेसिफिक वर्ड अनि त्यसको मिनिङहरू एकदमै सिम्पल फर्ममा थियो। लाइक फर्स्ट वर्ड एबास भयो भने यो भनेको ह्युमिलेट अथवा इम्बेरेस भनेर यहाँ एकदमै सिम्पल फर्ममा, अरूहरूमा लङ डेफिनेसनहरू त्यस्तो दिएको हुन्थ्यो भने यहाँ चाहिँ एकदमै सिम्पल फर्ममा त्यो वर्डहरू दिएको थियो। एन्ड अर्को जिआरई प्रिपेयर गरिरहनु भएको छ भने अर्को छुट्याउनै नहुने बुक भनेको इटिएसको official guide to GRE test हो। मैले चाहिँ यसमा चाहिँ दुइटै क्वान्ट र भर्बलको सेक्सन्सहरू छ। मैले चाहिँ यसको सेपरेट भर्बल रिजनिङ र क्वान्टिटेटिभ रिजनिङको पनि सेपरेट बुक चाहिँ किनेको थिएँ फर the preparation. Obviously मैले पनि एक महिनामा यो सबै बुकको सबै कुराहरू थ्रु जान चाहिँ भ्याइनँ, बट फर जिआरईको क्वान्ट चाहिँ मैले म्यानह्याटनको चाहिँ एउटा पनि क्वेसन छोडेको थिइनँ र इटिएसको क्वान्टिटेटिभ सेक्सनबाट पनि एउटा पनि क्वेसन छोडेको थिइनँ प्रिपेरेसनको लागि। अनि भोकाबुलरीको लागि चाहिँ मैले आफ्नै लिस्टहरू क्रिएट गर्दै इन्क्रिमेन्टल अर्डरमा मलाई जसरी सजिलो लाग्छ त्यसरी प्रिपेयर गरेँ। मैले भोकाबुलरीको लिस्टहरू बनाउँदा चाहिँ के गरेको थिएँ भने अल्फाबेटिकल अर्डरमा लिस्टहरू बनाएको थिएँ अनि त्यसको मिनिङहरू गरेको थिएँ। अनि अर्को कुनै जिआरईको वर्डसँग त्यो लिङ्क्ड हुन्छ भने चाहिँ त्यो वर्ड पनि त्यहाँ लगेर राखेको थिएँ। यस्तो गर्दाखेरिमा चाहिँ मैले 500वटा जिआरई वर्ड्स प्रिपेयर गरेँ भन्दा भन्दै पनि मैले एराउन्ड 1500वटा जिआरई वर्ड्सहरू प्रिपेयर गरिसकेको हुन्थेँ। जिआरईको प्रिपेरेसनको लागि अर्को एकदम जानै पर्ने एप इन my opinion भनेको चाहिँ मगुसको एप छ। मगुसको एउटा भनेको चाहिँ भोकाबुलरी बिल्डर टेस्ट प्रेप भन्ने एप छ र अर्को भनेको चाहिँ जिआरईको भोकाबुलरी फ्ल्यास कार्डहरू छ। यहाँ चाहिँ इन्टरमिडिएट, बिगिनर, एडभान्स लेभल अनुसार डिफ्रेन्ट फ्ल्यास कार्ड्सहरू आउँछ। सिक्वेन्सियल अर्डरमा होइन कि out of random order different flash कार्ड्सहरू आउँछ। त्यही भएको कारणले गर्दाखेरि त्यो अल्फाबेटिकल अर्डरमा जाँदा एउटा सिक्वेन्सियल फर्मेटमा जाँदा तपाईँहरू त्यही कुरामा स्टक हुन सक्नुहुन्छ भने यहाँ चाहिँ ऱ्यान्डमली आएको भोकाबुलरीहरू पनि तपाईँहरूलाई याद हुन्छ। अल्फाबेटिकल अर्डरमा मैले तपाईँहरूलाई किन प्रिपेयर गर्नु भनेर सजेस्ट गरिरहेको छु भने मेरो लागि चाहिँ त्यो किन सजिलो थियो भने एउटा सर्टेन अर्डरमा प्रिपेयर गरिसकेपछि चाहिँ आफ्टर मेनी टाइम्स प्रिपेयर गर्दा गर्दा मलाई चाहिँ यो पेजको यो साइडमा यो वर्ड छ है भन्ने काइन्ड अफ पनि याद भइसकेको थियो। त्यही भएर मलाई झ्याप्प सम्झिन सजिलो भएको थियो। र अर्को एप तपाईँहरूले कुन कन्सिडर गर्नु भनेर म भन्छु भने ब्यारन्सको 1100 वर्ड्सहरूवाला एप पनि कन्सिडर गर्नु, त्यहाँ पनि इनफ भोकाबुलरीहरू छ तपाईँको प्रिपेरेसनको लागि। अर्को कुरा भनेको चाहिँ तपाईँहरू मक टेस्ट, तपाईँहरूले जिआरईको प्रिपेरेसन गर्दा गर्दै र गरिसकेपछि सर्टेन मक टेस्टहरू चाहिँ दिनुपर्ने हुन्छ before going for the examination। तपाईँहरूले यत्रो धेरै इन्भेस्ट गरिसक्नु भएको छ यो एक्जामिनेसनको लागि, सो टु इन्स्योर that तपाईँहरूको एक्जामिनेसन डेमा एकदम कन्फ्युजन नहोस्, केही पनि नहोस् भन्नको लागि र तपाईँहरूको टेन्टेटिभ मार्क्स कति आउँछ भनेर तपाईँहरूलाई अलमोस्ट मक टेस्ट दिइसकेपछि पहिले थाहा पनि भइसकेको हुन्छ। त्यसको लागि चाहिँ म हजुरहरूलाई मक टेस्ट दिनु भनेर हाइली सजेस्ट गर्छु। अनि अनलाइनमा धेरै नै मक टेस्टहरू, फ्री मक टेस्टहरू हुन्छ, जसमध्ये चाहिँ तपाईँहरूले छुटाउनै नहुने मक टेस्ट भनेको चाहिँ एउटा भनेको यो जिआरईको इटिएसकै अफिसियल वेबसाइटले प्रोभाइड गरेको पावर प्रेप टेस्ट हो। यहाँ चाहिँ तपाईँहरूलाई दुईवटा दुईवटा टेस्ट चाहिँ फ्रीमा तपाईँहरूले लिन सक्नुहुन्छ। यो पावर प्रेप थ्रु चाहिँ तपाईँहरूले दुईवटा टेस्ट चाहिँ फ्रीमा लिन सक्नुहुन्छ। यहाँ पनि त्यो कुराहरू देखाइएको छ होला। यो दुईवटा टेस्टहरू चाहिँ तपाईँहरूले फ्रीमा लिन सक्नुहुन्छ। अनि म चाहिँ के सजेस्ट गर्छु भन्दाखेरि सुरुमै यो इटिएसको टेस्ट थ्रु जानुभन्दा पनि तपाईँहरूसँग अरू मैले रिफर गरेको चाहिँ अर्को कुनको मक टेस्ट थियो भन्दाखेरि यो प्रिन्सटन रिभ्यूको मक टेस्ट पनि थियो। यहाँ पनि तपाईँहरूले एउटा जिआरईको प्र्याक्टिस टेस्ट फ्रीमा पाउनुहुन्छ। मलाई प्रिन्सटन रिभ्यूको चाहिँ सबभन्दा मन परेको कुरा के थियो भने आफ्टर सर्टेन डेज यो प्र्याक्टिस टेस्टमा तपाईँहरूको एनालिटिकल राइटिङ सेक्सनमा पनि उहाँहरूले ग्रेडिङ दिनुहुन्छ। तपाईँहरूको विक पोइन्ट र राम्रो पोइन्ट के छ भनेर यहाँ ग्रेडिङ दिनुहुन्छ। अर्को भनेको यहाँ म्यानह्याटन प्रेपमा पनि गएर तपाईँहरूले एउटा चाहिँ फ्री मक टेस्टहरू लिन सक्नुहुन्छ, एउटा फ्री मक टेस्टहरू लिन सक्नुहुन्छ। अनि यो मक टेस्टको फाइदा भनेको चाहिँ तपाईँ एक्चुअल जिआरईको इन्भाइरोमेन्टमा जसरी टेस्ट दिनुहुन्छ त्यसरी नै घरमै तपाईँले टेस्ट दिइसक्नु भएको हुन्छ। र यो हुँदाखेरि तपाईँलाई के फाइदा हुन्छ भन्दाखेरि कन्फ्युजन हुँदैन, यस्तो यस्तो फर्मेटमा क्वेसन्सहरू आउँछ भनेर पहिल्यै थाहा भइसकेको हुन्छ र काइन्ड अफ तपाईँलाई पहिल्यै थाहा पनि भइसक्छ कि मेरो एक्जाममा काइन्ड अफ टेन्टेटिभ स्कोर यति आउँछ भनेर पनि तपाईँहरूलाई सुरुमै थाहा भइसकेको हुन्छ मक टेस्ट दिँदाखेरि नै। अनि त्यसपछि मक टेस्ट चाहिँ मैले चाहिँ टोटलमा 3वटा मक टेस्ट दिएको थिएँ, तर मोस्टली अरूहरूले चाहिँ एटलिस्ट 5वटा मक टेस्ट चाहिँ दिएर जानु बिफोर the examination भनेर भन्नुहुन्छ र मिल्छ भने विकमा एटलिस्ट एउटा मक टेस्ट चाहिँ दिनु। हजुरहरूको टाइमलाइन कति छ त्यसमा पनि डिपेन्ड हुन्छ। तपाईँहरूको एराउन्ड 2 मन्थ्स जति टाइमलाइन छ भने चाहिँ एटलिस्ट विकमा एउटा मक टेस्ट दिनु र मक टेस्ट दिनलाई चाहिँ एक्ज्याक्टली जिआरईको सेटिङ जस्तो तपाईँ 3 घन्टा 45 मिनट चाहिँ म उठेर कतै पनि जान्न भन्ने हिसाबले नै मक टेस्ट दिनु भनेर म हाइली तपाईँहरूलाई सजेस्ट गर्छु। अनि एउटा दुइटा अरू मक टेस्टहरू दिइसकेपछि चाहिँ तपाईँ यो इटिएसले प्रोभाइड गरेको प्र्याक्टिस टेस्ट थ्रु जानु भनेर म हजुरहरूलाई सजेस्ट गर्छु। र एक्जाम तपाईँहरूको जिआरईको एक्जामको एराउन्ड 1 विक बिफोर जस्तो चाहिँ तपाईँहरूले यो इटिएसको प्र्याक्टिस टेस्ट 2को मक टेस्ट दिनु भनेर म हजुरहरूलाई सजेस्ट गर्छु। यो इटिएसको प्र्याक्टिस टेस्ट 2को क्वेसन्सहरू हजुरहरूले राम्ररी गर्न सक्नुभयो भने हजुरहरूको काइन्ड अफ एक्जामिनेसन दिएर आउँदाखेरि पनि त्यस्तै त्यस्तै किसिमकै स्कोर आउँछ। मोस्ट अफ the म लगायत मेरो मोस्ट अफ the साथीहरूको यो प्र्याक्टिस टेस्ट 2मा टेन्टेटिभ स्कोर जस्तो थियो, एक्जामिनेसनमा पनि काइन्ड अफ त्यस्तै नै टेन्टेटिभ स्कोर थियो। एन्ड अर्को एउटा कन्फ्युजन पनि हजुरहरूलाई हुनसक्छ since you are new to the process, त्यो भनेको यो जिआरईको फी चाहिँ कहाँबाट तिर्न सकिन्छ त, करेन्टली इन नेपाल कुन ठाउँमा गएर तिर्न सकिन्छ भनेर भन्दाखेरि चाहिँ मैले चाहिँ पुल्चोकको इसिडी नेपाल भन्ने ठाउँमा गएर जिआरईको एक्जामिनेसनको फी तिरेको थिएँ। उहाँहरूले त्यसको लागि सर्टेन सर्भिस चार्जहरू पनि लिनुहुन्छ र पछि मैले बुझ्दाखेरि चाहिँ डिफ्रेन्ट ब्याङ्क्स इन नेपालहरूले पनि जिआरईको एक्जामको लागि पेमेन्ट गर्नुहुँदो रहेछ। नबिल ब्याङ्कको 3 धारा र महाराजगञ्जको शाखाले पनि हजुरहरूको जिआरईको एक्जामिनेसनको लागि फी लिनुहुन्छ। I think about 500 service charge र 5% tax in the payment fee गरेर चाहिँ हजुरहरूको एक्जामिनेसन उहाँहरूले स्केड्युल गरिदिनुहुन्छ। होपफुली हजुरहरूलाई यो इन्फर्मेसन युजफुल भयो होला। मैले भनेको मेटेरियल्सहरूको लिङ्क, एपहरूको र मैले प्रिपेयर गर्दा युज, आफैले प्रिपेयर गरेको भोकाबुलरीको लिङ्कहरू चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु, so that it would be easier for you to go further. अनि त्यसपछि मेरो सजेसनमा चाहिँ हजुरहरूले आफै नै जिआरईको प्रिपेरेसन गर्दाखेरि हुन्छ, इनफ मेटेरियलहरू कलेक्ट गरेर। र मैले हजुरहरूलाई भनेको मेटेरियलहरूमा पनि म हाइली हजुरहरूलाई सजेस्ट गर्ने मेटेरियल भनेको चाहिँ म्यानह्याटनको 5 पाउन्ड बुक र इटिएसको अफिसियल बुक। यो दुइटा बुक चाहिँ जिआरईको प्रिपेरेसनमा नछुटाउनु होला। I hope तपाईँहरूलाई यो इन्फर्मेसन युजफुल भयो। Thank you.